नमस्कार दर्शकवृन्द, आज पनि म फेरि मिथुन राशिको मासिक राशिफल 2083 सालको साउन महिनाको राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिषी रविन्द्र पराजुली सधैँ जस्तो म तपाईँहरूलाई बताउन गइरहेको छु यो श्रावण महिना कस्तो छ मिथुन राशि। यदि तपाईँहरूको मिथुन राशि छ भने तपाईँहरूले के के कुरामा ध्यान दिने र के के कुरा चाहिँ नगरी नछाड्ने, के गर्दा एकदम राम्रो हुन्छ र के कुरा चाहिँ तपाईँले गर्ने हुँदैन, के को दृष्टिकोणले यो श्रावण महिना तपाईँको लागि राम्रो बन्दैछ र के के कुराको दृष्टिकोणले नराम्रो बन्दैछ आदि इत्यादिका बारेमा कुराकानी गरौँ। आउनुहोस्, ग्रह गोचरको स्ट्रक्चरको कुराकानी गर्दा मिथुन राशि भएका व्यक्तिहरूलाई बुध लग्नमा मिथुन राशिमा स्वगृही भएर बस्नुभएको छ। त्यसै गरी बृहस्पतिको प्रभाव हेर्दा बृहस्पति र सूर्य द्वितीय स्थानमा, बृहस्पति उच्चले युक्त। त्यसै गरी तृतीय स्थानमा चन्द्रमा, शुक्र र केतु सिंह राशिमा, कन्या, त्यसै गरी अब गएर अन्य खराब भावहरू खाली रहेका छन्। भाग्यस्थानमा राहु, नवम स्थानमा, दशम स्थानमा शनि र बाह्रौँ स्थानमा मङ्गलको प्रभाव देखिएको छ। अब यी ग्रह गोचरहरू हेर्दाखेरि तपाईँहरू जसको मिथुन राशि छ उहाँहरूलाई के छ भन्दाखेरि वित्तक्षयम, लग्नमा भएको बुधले वित्त धनको लागि क्षति क्षय गर्ने, तर शिक्षालाई भने प्रकाशित गर्ने, शिक्षामा प्रगतिहरू छाउनेछन् र फाइनेन्सियल कन्डिसन भने तपाईँले अलिकति सोचेको समयमा सोचेको जस्तो स्थानमा इन्भेस्टमेन्ट गर्न नसक्ने र आर्थिक कुरालाई अलिकति पछ्याउन नसक्ने खालको परिस्थिति बन्न सक्छ। सूर्यको प्रभावलाई हेर्दा सूर्य द्वितीय स्थानमा, द्वितीय स्थानको सूर्यले यहाँहरूलाई वित्तभ्रंशम द्वितीय दिशति च न सुखम वञ्चनाम दृग्रुजम च भन्छ। जस्तै दोस्रो स्थानको सूर्यको प्रभाव त्यति राम्रो मानिएको छैन, किन भन्दा यसले चाहिँ विभिन्न प्रकारका मान सम्मानमा हानि हुनेदेखि लिएर विभिन्न बाधा अवरोध आउनेदेखि लिएर लगानीमा खर्च हुनेदेखि लिएर विभिन्न घाटाका परिस्थितिहरू पनि सिर्जना नहोला भन्न सकिँदैन। वाद विवादमा पर्न सकिन्छ, त्यसकारणले सावधानी संयमित भएर बोल्नुहोला। बृहस्पतिसँगै भएका कारणले बोल्दाखेरि अलिकति हाई एक्सपेक्टेसन राखेर, ठुलो सपना राखेर, ओहो आफ्नो अलिकति महत्त्वाकांक्षी भएर बोल्न सकिन्छ। ख्याल गर्नुहोला, तपाईँले संयमित हुनु नै तपाईँको लागि यो महिना राम्रो देखिएको छ। शनिको प्रभाव हेर्दा शनि चाहिँ कर्मस्थानमा हुनुहुन्छ। दुर्व्यापार प्रवृत्तिम कलयति दशमे मानभङ्गम रुजम च भन्छ। जस्तै दशम स्थानको शनिको प्रभाव हेर्दाखेरि पनि मान सम्मानमा आघात पर्न सक्ने, नयाँ लगानीहरूमा डुब्न सक्ने, कार्य व्यापार व्यवसायमा केही हानि नोक्सानी आदिका योगहरू देखिएका छन् भने लगानी गर्दा विशेष सोच विचारपूर्वक लगानी गर्न सकियो भने गोचरमा भएको बृहस्पतिको शुभ प्रभावले गर्दा ती लगानीहरू लङ टर्मको लागि भने फेरि एकदमै प्रभावकारी पनि बन्न सक्छन्। सबैभन्दा राम्रो तपाईँलाई बृहस्पतिको शुभ फल छ, किन भन्दा बृहस्पतिको द्वितीय स्थानमा बृहस्पति उच्च बृहस्पतिले तपाईँलाई एकदमै राम्रो फल प्रदान गर्ने बताइएको छ धर्मशास्त्रमा। के फल बताएको छ त दोस्रो बृहस्पति भन्दाखेरि प्राप्नोति द्रविडम कुटुम्ब सुख मप्यर्थे शोभाचाम फलम भन्छ। प्राप्नोति द्रविडम यानि कि विभिन्न प्रकारका आर्थिक समृद्धिहरूका दृष्टिकोणले एकदम राम्रो कुराहरू बनेको छ। कुटुम्ब सुख, दाजुभाइ इष्ट कुटुम्ब यो एकदमै राम्रो सुख बनेको छ भने आफ्नो हातबाट गएको डुब्न लागेको धन ऐश्वर्य तपाईँलाई प्राप्त हुन सक्छन्। यो कुराले पनि यो राशिफल तपाईँहरूको लागि एकदम राम्रो छ। शोभाचाम फलम, बोली विचारमा एकदम ध्यान दिनुहोला। बोली विचारले गर्दा ठुला ठुला मान्छेहरू प्रभावित हुन सक्ने खालको योग भएका कारणले नि एकदमै विचारपूर्वक तपाईँका सभा गोष्ठी धार्मिक क्षेत्रहरू भयो भने तपाईँलाई एकदम राम्रो हुनेछ। समग्र महिना तपाईँ मिथुन राशि भएका लागि केही बाधा दुःखको छ, त्यो के कारणले भन्दाखेरि सूर्यको प्रभावले भयो, अर्को शनिको प्रभावले भयो। सूर्यदेवको आराधना गर्नलाई नबिर्सिनुहोस्, सूर्यलाई जल चढाउनुहोस्, कुनै सूर्य विशेष मन्त्रहरू जप गर्नुहोस्, शनिको आराधनाको लागि भगवतीको सेवा गर्नुहोस्, शनिको लागि हनुमान चालिसा पढ्नुहोस्, सजिलो छ, सुन्दरकाण्ड पढ्नुहोस्, सम शनिश्चराय नमः मन्त्रको जापहरू गर्नुहोस्। यी कुराहरूले गर्दाखेरि तपाईँलाई अझै सजिलो बन्न सक्छ। शिक्षा पक्ष राम्रो देखिएको छ। शिक्षामा भन्दा कर्ममा तत्पर रहिरहँदा पनि कार्यमा सफलता भने अलिकति कम मिल्न सक्छन्। समग्रताको लागि तपाईँले हरियो रङको धारण गर्नु एकदम राम्रो हुनेछ भने इष्ट देवताको रूपमा भगवान नारायणको सेवा गर्नु प्रभावकारी बन्नेछ। हस्त आगामी राशिफलहरूको लागि निरन्तर हामीहरूसँग जोडिरहनुहोला। यहाँहरूको महिना सुखमय बनोस्। अस्तु।